आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईले अहिले हाम्रो स्क्रिनमा हेरिराख्नु भएको भिडियो हो चितवनको सौराहामा रहेको हात्ती प्रजनन केन्द्रको, जहाँ तपाईले अहिले हामीलाई स्क्रिनमा हेरिराख्नु भएको छ एउटा हात्तीले आफ्नो बच्चालाई, छावालाई दुध खुवाइरहेको दृश्य तपाईले देख्नु भएको छ। यस्ता दृश्यहरू तपाईले बिरलै देख्न सक्नुहुन्छ। यदि तपाई चितवनको सौराहामा रहेको हात्ती प्रजनन केन्द्रमा जानुभयो भने तपाईले सजिलै यस्ता दृश्यहरू देख्न सक्नुहुन्छ। हात्तीका साना साना बच्चाहरू र ती बच्चाहरूले आफ्नो दुध, आमाको दुध खाइरहेको अथवा हात्तीले आफ्ना बच्चाहरूलाई दुध खुवाइरहेको दृश्य लगायत विविध दृश्यहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। चितवनको सौराहामा रहेको हात्ती प्रजनन केन्द्रको दृश्य हो यो। चितवनको सौराहामा रहेको हात्ती प्रजनन केन्द्र जुन तपाईले अहिले हामीलाई स्क्रिनमा हेरिराख्नु भएको छ, यसको स्थापना 2044 सालमा भएको हो। सुरुवाती अवस्थामा भारत, थाइल्यान्ड र म्यानमारबाट हात्तीहरू लिएर आएर यस हात्ती प्रजनन केन्द्रको सुरुवात गरिएको थियो र अहिलेसम्म 68वटा हात्तीका छावाहरू यहाँबाट जन्मिएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यदि तपाईँ यस हात्ती प्रजनन केन्द्र अवलोकन गर्ने सोचमा हुनुहुन्छ, जाने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यसको खुल्ने समय पनि हामी जानकारी दिन्छौँ। यसको खुल्ने समय भनेको बिहान 7 बजेदेखि 10:30 बजेसम्म र दिउँसोको 3:30 बजेदेखि बेलुकी 5 बजेसम्म यो खुल्ला रहन्छ। यदि तपाईँ आफ्ना नानीबाबु बच्चाहरूलाई लिएर हात्तीका छावाहरूसँगै अथवा हात्तीसँगै रहेर फोटो खिच्न चाहनुहुन्छ भने यसको पनि व्यवस्था रहेको छ। हात्ती प्रजनन केन्द्रको क्षेत्रफलको कुरा गर्दाखेरि यो 150 हेक्टर क्षेत्रफलमा फैलिएको छ र चितवनको टाढी बजारदेखि लगभग 12 किलोमिटरको दूरीमा रहेको छ चितवनको हात्ती प्रजनन केन्द्र। तपाईलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईँले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो सब्सक्राइब बटनमा तपाईँले क्लिक गरेर हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले कुनै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, हाम्रो तल रहेको कमेन्ट बक्समा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले हामीलाई अहिले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला। यस्तै रमाइला रोचक भिडियोहरूको साथमा तपाईँ हाम्रो भेट हुने नै छ। आजका लागि भने छुट्टिनुपर्ने हुन्छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।